आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि मैले यहाँलाई महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ भावकुतुहलम अन्तर्गत नवौं अध्यायको श्लोक नम्बर 45 देखि 50 सम्मको संक्षिप्त विवरण व्यक्त गर्दैछु। त्यो श्लोकमा बिषकन्या योगको बारेमा वर्णन गरिएको छ। के हो त बिषकन्या योग, कसरी निर्माण हुन्छ, किन बिषकन्या योगमा जन्म भएका जातक स्त्री जातकहरूलाई नराम्रो हुन्छ, त्यति राम्रो मानिँदैन, र यो बिषकन्या योग भङ्ग कसरी हुन्छ त, दुईटा कुरो महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो भद्रा तिथि द्वितीय तिथिमा अश्लेषा नक्षत्र र रविबार अथवा आइतबार जन्म भएमा, सप्तमी तिथिमा कृतिका नक्षत्र शनिबार जन्म भएमा, द्वादशी तिथि शतभिषा नक्षत्र मङ्गलबार जन्म भएमा यस्ता जातकहरू बिषकन्या योग भएर जन्मिन्छन् भन्ने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै गरी जन्म लग्नमा दुईवटा पाप ग्रह र छैटौँ भावमा दुईवटा पाप ग्रहहरू बसेका छन् भने पनि त्यस्तो अवस्थामा पनि बिषकन्या योग निर्माण हुन्छ। त्यस्तै गरी द्वितीय अश्लेषा शनिबार, सप्तमी शतभिषा मङ्गलबार, द्वादशी विशाखा आइतबार जन्म भएका स्त्री जातकको पनि विशाखा योग निर्माण हुन्छ भनिएको छ। त्यस्तै गरी नवौं भावमा मङ्गल, लग्नमा शनि र पञ्चम भावमा सूर्य छ भने पनि बिषकन्या योग निर्माण हुन्छ। यस्ता बिषकन्या योग निर्माण भएका जातकहरूलाई किन नराम्रो, उनीहरूको जीवनभर राम्रो सुख प्राप्त हुँदैन, समस्या समस्या भइरहन्छन्। अब उनीहरूसँग सम्पन्नता भए तापनि उनीहरू जहिले पनि किन दुखी भइरहन्छन् त? र यस्ता जातकहरू बिषकन्या योग भएका जातकहरू चाहिँ जीवनभर दुखी र सुखी पनि हुँदैन भन्ने शास्त्रीय मान्यता रहेको छ। अब मलाई धेरै मेरा आदरणीय दर्शकहरूले गुरु किन नराम्रा कुराहरू मात्रै भनिरहनु भएको छ, यसको भङ्ग योगहरू पनि छैन त, राम्रा त चिजहरू पनि त होलान् नि भनेर पनि सोधिरहनु भएको छ। त्यसकारण आज मैले यो बिषकन्या योगको भङ्ग कसरी हुन्छ र यदि कुनै जातक स्त्री जातकको चाहिँ बिषकन्या योगमा जन्म भएमा यो के के उपाय गर्यो भने यो बिषकन्या योग भङ्ग हुन्छ भन्ने बारेमा पनि महत्त्वपूर्ण जानकारी दिँदैछु। जस्तो हो, लग्न र चन्द्र कुण्डलीमा सप्तमेश अथवा सप्तम को मालिक चाहिँ सप्तम भावमै बसेको छ र सप्तम भावमा शुभ ग्रहहरू बसेका छन् भने यो बिषकन्या योग भङ्ग योग निर्माण हुन्छ। त्यस्तै गरी यदि विवाहको समयमा यदि त्यस्ता स्त्री जातकहरूले राम्रो दक्ष एउटा विद्वान ज्योतिषज्यूहरूसँग आफ्नो कुण्डली देखाएर बिषकन्या योग छ भन्ने थाहा पाइसकेपछि विभिन्न वैदिक मन्त्रद्वारा पनि बिषकन्या योगको साधना गर्नाले अथवा त्यो वैदिक मन्त्रद्वारा चाहिँ बिषकन्या योगको चाहिँ भङ्ग गर्न सकिनेछ। यो कस्तो अवस्थामा बिषकन्या योग भङ्ग हुन्छ भन्दा यी मैले माथि बताएका कुराहरू अपनायो भने चाहिँ बिषकन्या योगबाट मुक्त हुन्छ र तपाईँको जीवन पनि सुखी र खुसी हुन्छ। हस् त दर्शकवृन्द, यति भन्दै आजको महत्त्वपूर्ण जानकारीबाट बिदा लिन चाहन्छु। नमस्कार।